बाध्यता पर्यो भने नेपालमा पनि नेपाली योगी आदित्यनाथ जन्मिन्छ। अब क्या जहाँसम्म म रहन्छु, मेरो शरीर रहन्छ, म तबसम्म नेपाल धर्म सापेक्षताको लागि मेरो अहोरात्र यसमा चाहिँ नि म खटि नै रहन्छु। त्यत्रो गोलीकाण्डमा मलाई त्यत्रो आरोप लगाउँदा पनि म हिरासतमा बस्दाखेरि मैले अनुभव गरेको कुरा भन्दा आज यो प्रशासनले यस्तो सम्मान तरिकाले मलाई हजुरको त्यहाँ राखेर ल्याएर र वास्तवमा भन्नुपर्दा जनताकै दबाबले गर्दाखेरि एउटा धार्मिक माहौल देशभरि बनिराखेको छ। अब यो सन्तलाई थुन्दा अब भड्किने रहेछ भनेरै मात्र छोडेको, नत्र मलाई एक वर्ष राख्ने यिनीहरूको तयारी थियो।
हजुर।
र मैले बोलेको कुरा बोलेको हो भने मैले स्वीकारेँ। किन बोलेँ भन्दाखेरि प्रत्येकचोटि गाई हत्या भइरहँदाखेरि चाहिँ सरकार मौन बसे जस्तो देखियो र अब हामीले चाहिँ अब आत्मरक्षा र गौरक्षाको लागि त्यति बोलेको हो।
हजुर।
छोड्ने बेलामा जुन म जिल्ला प्रशासनमा जाँदाखेरि प्रशासन यसरी लच्किएको मैले कहीँ पनि देखेको थिइनँ कहिले पनि। तर जनता नै सबभन्दा ठुलो शक्ति रहेछ। किनभने धर्म भनेको संवेदनशील कुरा हो, हाम्रो घरभित्रको कुरा हो र यसमा नेताहरूले खेलवाड गर्दा एक दिन सारा जनता सडकमा आउँछन् भन्ने मलाई विश्वास छ र नेपाल हिन्दू अधिराज्य हुन्छ। बाह्र भाइ मिडियाले मैले आज हेर्दैछु कतिपय कुराहरू माफी माग्यो अनि के भन्छ म तारिकमा धरौटीमा छुट्यो, 500 रुपियाँ तिर्यो, माफी माग्यो कि भन्ने कुराहरू सुने, तर त्यो बिल्कुल होइन, त्यो कुराहरू गलत हो। मैले स्वीकारेको छु, मैले यो गरेको हो भनेको हो भनेर। म किन माफी माग्ने, मैले के गल्ती गरेँ? आङकाजी शेर्पा जस्तो मान्छे बन्दुक लिएर हिन्दूहरूलाई काट्छु र मार्छु भनेर हिँड्दा राज्य मौन बस्ने है।
हजुर।
अनि एउटा सन्तले चाहिँ गाईमाथि प्रहार हो, एकचोटि होइन दसौँचोटि मिडियामा आइराखेको छ। यसलाई चाहिँ नि अब गाई काट्नेलाई चाहिँ अब हामी छोड्दैनौँ, राज्यले केही गर्दैन भने अब गाई काट्नेलाई हामी काट्छौँ भन्न बोल्न पाउने स्वतन्त्र यिनीहरूले ल्याएको गणतन्त्र लोकतन्त्र भनेको यो त राज संस्थामा भन्दा पनि ठुलो यिनीहरूले दबाब दिइराखेको छ। गृहमन्त्री स्वयं आएका थिए, मलाई यहाँ ल्याएको थिइनँ, थाहा छ तपाईँलाई?
के
काजी श्रेष्ठ जनकपुर आएका थिए, जनकपुरको माहौल अवस्था बिग्रिसकेपछि र यहाँ टायर जल्न थालेपछि उनी बर्दिवासमा गएर मिटिङ गरेका छन्। त्यहाँ साइबर ब्युरोलाई राखेर मिटिङ गरेर 2-3 मिलियन पुगेको त्यो खुकुरी देखाएको भिडियो पनि डिलिट गरेको छ मिथिलाञ्चल एफएममा थर्काएर। माफी मागेर छोड्छ यिनीहरूले। त्यसरी फिल्मी स्टाइलमा चाहिँ मलाई उठाएर ल्याएको प्रशासनले। हामी हिन्दूवादी सम्पूर्ण धार्मिक सङ्घ संस्था गुरुजनहरू अब एकजुट हुनुपर्छ। यो राज्य थुरथुर काँप्छ, एकजुट चाहिँ हुनु पर्यो हामी।
राप्रपा भन्ने पार्टी संसदमा जुन 14 सिट छ, हरेक हिन्दूवादी राजावादीहरूलाई कुनै पनि किसिमको सरकारले ज्यादती गरे भने सबैभन्दा ठुलो आशा ती पात्रहरूले, ती योद्धाहरूले, ती अभियन्ताहरूले, ती नेताहरूले राप्रपामाथि गर्छन्। कारण उप प्रधानमन्त्री खाइसकेका छन् राजेन्द्र लिङ्गदेनले, 14 सिट बोकेका छन्, सरकार बनाउन र गिराउन हैसियत राख्छन्। भनेपछि गणतान्त्रिक सरकारलाई दबाब दिएर ती पात्रहरूलाई चाहिँ कमभन्दा कम सजाय वा तत्काल तपाईँको जेलमुक्त हिरासतमुक्त गराउनलाई सबैभन्दा पहिले राप्रपाले भूमिका खेल्नुपर्ने हो। तर विडम्बना रगतमा पानी मिसिएको रहेछ राप्रपाका नेताहरूमा। राप्रपाले हिन्दूहरूलाई राजावादीहरूलाई बचाउँदैन भने ती राजावादी र हिन्दूवादीहरूले राप्रपालाई भोट किन दिने? राजेन्द्र लिङ्गदेनजी तपाईँलाई भोट किन दिने? आचार्य गुरु श्रीनिवास आचार्य राप्रपा र राजेन्द्र लिङ्गदेनको पक्षमा किन लाग्ने, ज्ञानेन्द्र शाहीको पक्षमा किन लाग्ने? मैले हेर्नुहोस् है, मैले तपाईँहरूको विरोध गरेको होइन, तर एउटा देशका धर्मगुरु हामीले गरेको, श्रीनिवास आचार्यले गरेको, श्याम सापकोटाले गरेको वा अहिलेसम्म अर्को पार्टी त राजावादी वा राष्ट्रवादी पार्टी त संसदमा छैन। अहिलेसम्म कुनै पनि अभियन्ताहरूले, कुनै पनि अभियानले, कुनै पनि धार्मिक अभियानले, कुनै पनि पार्टीले जो राजा राजसंस्था हिन्दू अधिराज्य अखण्ड नेपाल भन्छ, उनीहरूले गरेको गतिविधिले सबैभन्दा बढी फाइदा कसलाई भएको छ? राप्रपालाई भएको छ। तर राप्रपाले नै जिम्मा नलिने, राप्रपाले नै छुटाउने प्रयत्न नगर्ने र पहिले नै सेलेन्डर गरेर यो मेरो हाम्रो मान्छे होइन है, यसमा चाहिँ हाम्रो गतिविधि छैन भन्न थाल्यो भने तमाम 3 करोड नेपाली जनतालाई म राप्रपालाई एकचोटि सोच्न बाध्य हुन म आग्रह गर्छु। दर्शक नमस्कार। हामी आज महत्त्वपूर्ण दुई तिनवटा कुरा लिएर तपाईँहरूमाझ आएका छौँ। सदाझैँ देश र जनताको चिन्ता गर्दै देशको पक्षमा, स्वाभिमानको पक्षमा, राष्ट्रियताको पक्षमा, नेपालमा गौरवमय राज संस्था हिन्दू अधिराज्य र अखण्ड नेपालको पक्षमा सदा सर्वदा आफ्ना आवाजहरू तपाईँहरूमाझ पस्किँदै आएका छौँ। पछिल्लो अवस्थामा यहाँहरूलाई म दुई तिनवटा कुरा, राप्रपाले पछिल्लो अवस्थामा लिएको रणनीति र त्यसको सकारात्मक र नकारात्मक पक्ष, अब अन्य पार्टीहरू गणतान्त्रिक पार्टीहरूको त कुरै छोडौँ, उनीहरूको त अब कुरा गरेर साध्य भएन, तर राप्रपाले पनि कहाँ कहाँ चुकिरहेको छ, के के गरिरहेको छ, कहाँ चाहिँ उसले राम्रो गर्न खोज्दैछ, के राप्रपा पनि काङ्ग्रेस एमाले माओवादी वा राजसभाकै पथ बाटोमा हिँड्न थालेको, यो बारेमा तपाईँलाई म मेरो सठिक विश्लेषण राख्नेछु। सर्वप्रथम मैले चाहिँ पछिल्लो अवस्थामा नेपालगञ्जमा भड्किएको हिंसा र देशैभरि त्यसले पारेको असर, हिंसा भड्केपछि चाहिँ तपाईँको श्रीनिवास गुरुलाई समातिएको र किन चाहिँ 24 घन्टा वा तपाईँको 2 दिन नपुग्दै 48 घन्टा नपुग्दै आचार्य गुरु श्रीनिवास आचार्यलाई चाहिँ छोड्न सरकार किन बाध्य भयो, यावत कुरा लिएर तपाईँहरूमाझ म आज मेरो आभास दिनेछु। आशा छ सदा चाहिँ हामीलाई माया गर्नुहुनेछ, वीर गोर्खाली अनलाइन परिवार र मनोज सापकोटालाई माया गर्नुहुनेछ र हामीलाई हौसला प्रदान गरी हाम्रा हरेक क्रियाकलापहरू नजिकबाट निहाली हामीलाई सुझाव सल्लाह र टिका टिप्पणी कमेन्ट गर्नुहुनेछ भन्ने विश्वास छ। वीर गोर्खाली अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सर्वप्रथम नेपालगञ्ज भड्किएको हिंसा तपाईँको एउटा हिन्दू युवाले लेखेको स्ट्याटसलाई तपाईँको मध्यनजर गर्दै अलि चरम कट्टरपन्थी हुन्छन् मुसलमानहरू, उनीहरूले नेपालगञ्जमा तपाईँको त्यसको विरोध स्वरूप विरोध प्रदर्शन गरे। त्यहाँको वडाध्यक्ष नै गएर तपाईँको माथि अदालतमासम्म गएर मुस्लिम झन्डा गाड्ने कामहरू भइसक्यो। उनीहरूको त्यो गतिविधि दिनदिनै हिंसात्मक हुँदै गएपछि हिन्दूहरूले निकै नै विशाल सद्भाव र्याली निकालेको थियो। त्यो र्यालीमा तपाईँको ढुङ्गामुढा र सिसा हान्ने काम हिन्दू समुदायबाटै भयो र हिंसा भड्क्यो, एकअर्कापछि हानाहान भयो, कति घाइते भयो। अब यो अप्रिय घटना घट्छ भनेर तपाईँको 4 दिन पहिले जनकपुरमा अभिव्यक्ति दिएका खुकुरी लिएर चाहिँ गाई काट्नेलाई काट्नुहोस्, जिम्मेवारी श्रीनिवास गुरुले लिन्छ भनेर एउटा गुरु जसले देश र धर्मको लागि दिनदहाडै गोली खाएर वारपार गोली भएको मान्छे, त्यति ठुलो कट्टर हिन्दू, एउटा सशक्त योद्धा, इटरी, लाहान र नेपालका हरेक ठाउँमा उनले आन्दोलन गरेर आफ्ना पहिचान स्पष्ट दिइसकेका छन्। उनका हरेक अभिव्यक्ति गतिविधिहरू देश र जनता र राजा बाहेक अरू केही देखिँदैन। बाँकी धर्महरू गुरुहरू जस्तो तपाईँको गरी खाने पेसालाई मात्रै बनाएका छैनन्, आफ्नो पेसालाई जनजागरण अभियान पनि चलाएका छन्। र सदा चाहिँ इतिहासमा विश्वको सबैभन्दा पुरानो धर्म, पुरानो तपाईँको के अरे पुरानो सभ्यता सनातनीहरू भनिन्छ, तर आज विश्वमा सनातनीहरूलाई समाप्त पार्ने षड्यन्त्रमा पश्चिमाहरू र मुसलमानहरू लागिराख्दाखेरि यसलाई बचाउनको लागि कम्तीमा नेपालमा श्रीनिवास गुरुको भूमिकालाई हामी नजरअन्दाज गर्न सक्दैनौँ। वीर गोर्खाली अनलाइन परिवार र मनोज सापकोटा सुरुदेखि आचार्य गुरु श्रीनिवासको पक्षमा खुलेर मेरुदण्डको रूपमा लागेको छ। उनका गतिविधि सुतेर बसेको हिन्दूहरूलाई जब घरमै आएर प्रहार गर्न थालेपछि उनी उठेका हुन् र उनको उठाइमा हाम्रो साथ छ। हामी उनीसँग काँधमा काँध र तपाईँको हातमा हात मिलाएर अगाडि बढ्छौँ। हामी झुक्नेवाला छैनौँ। सरकारले पश्चिमा डिजाइन र मुसलमानी रणनीतिको पछि लागेर हामीलाई कारवाही गर्न खोज्लान्, तर हिन्दूहरूले देखाइदिएको छ, श्रीनिवास पक्षका हिन्दूवादी योद्धाहरूले देखाइदिएको छ। 48 घन्टा नपुग्दै श्रीनिवास गुरुलाई छोड्न सरकार बाध्य बनेको छ। त्यो बाध्य भएकोलाई समाचार सम्प्रेषण गरी बाह्र भाइहरूले अनलाइन खबरहरू भनाउँदाहरूले तपाईँको श्रीनिवास गुरु चाहिँ माफी माग्यो रे, झुक्यो रे, डरायो रे, अनि उनलाई छोडियो रे। केही हिन्दूवादीहरू पनि, केही मित्रहरूसँग मेरो हिजो कुरा पनि भएको थियो, यसो यसो गरे तपाईँलाई कसैले पनि समात्दाखेरि अबदेखि यस्तो नगर्ने शर्तमै छोड्छ, किनकि 30-32 पटक त हामी पनि हिरासत बसेको मान्छे हो, हामीलाई पनि त्यो भन्छ। तर उनीहरूको रणनीति के हुन्छ भने अब यसपछि गतिविधि के हुन्छ त? हामी देशैभरि आन्दोलन तयारी सुरु गरेका थियौँ। तपाईँलाई म ध्यान आकर्षण गराउँछु, दुर्गा प्रसाई खुलेर श्रीनिवास गुरुको पक्षमा आएर जनकपुरमा आन्दोलन गर्ने अभियानमा लागिसक्नु भएको थियो। यो रणनीतिमा हामी यस्तो सशक्त रूपले अगाडि बढेका थियौँ कि त्यो जनकपुरमा हुन लागेको आन्दोलन थेग्न नसक्ने थाहा पाएपछि रातारात श्रीनिवास गुरुलाई छोडेको। यो तपाईँलाई हामी गम्भीर ध्यान आकर्षण गराउँछु। मैले मात्रै कम्तीमा 100वटा सङ्घ संस्था, 200 जना जति तपाईँका अगुवा हिन्दू अभियन्ताहरू, राजावादीहरूलाई फोन गरेर प्रत्यक्ष यो आन्दोलनमा यदि हामीले आज श्रीनिवास गुरुलाई ससम्मान आन्दोलन मार्फत छुटाउन सकेनौँ भने तपाईँ हामी सबैलाई घरमै आएर समातेर लान्छ र घरमै आएर कारवाही गर्छ, हामी हेरेकै हुन्छौँ। त्यसकारण यो अभियानलाई चाहिँ, यो जुन श्रीनिवास गुरु छुटाउ महाअभियानलाई चाहिँ सबै लाग्नुपर्छ भन्दा सबैले बराबरको कमिटमेन्ट देखाए। विशेष गरी म धन्यवाद दिन चाहन्छु जानकी मन्दिरका तपाईँको पीठाधीश त्यहाँका पुजारी र उनले अगुवाई गरेका हिन्दू सम्राट सेना, महाकाल सेना लगायतका त्यहाँ हिन्दू योद्धाहरूलाई म सुरुवाती आन्दोलन उहाँहरूले जुन गरिदिनु भयो, चर्काइदिनु भयो, त्यहाँ हजारौँ सङ्ख्यामा श्रीनिवासको पक्षमा, गुरु श्रीनिवासको पक्षमा उनलाई ससम्मान बाइज्जत बढी भन्छ नि रिहाईको लागि जुन आन्दोलन भयो, जनसैलाब जुन ओर्लिँदै गयो, यो देखेर सरकार डराएर आचार्य गुरु श्रीनिवासलाई छोडेको। हामी तपाईँहरूलाई भर्खरै आचार्य गुरु श्रीनिवाससँग फोनमा पनि कुरा गराउने प्रयत्न गर्नेछौँ, किनभने यहाँ अफवाह फैलाइएको छ, 12 भाइले श्रीनिवास डराए रे, माफी मागे रे, म अब कुनै पनि हालतमा जेल बस्दिनँ। दिन दहाडे छातीमा गोली लागेपछि पनि हिन्दू आन्दोलनको लागि अगाडि बढेका एउटा योद्धा हो श्रीनिवास आचार्य। मृत्युदेखि डराउँदैनन् र श्रीनिवास आचार्यलाई समातियो भने चाहिँ यो देशमा हिन्दू योद्धाहरू चाहिँ त्यही रूपले जाग्छन् जुन रूपले चाहिँ हिजोको दिनमा उनले इटहरीमा आफ्ना गतिविधिहरू देखाइसकेका छन्। उनी एउटा तेरो मेरो नभनिकन नेपाल र नेपाल आमाको एउटा सच्चा सपुत हुन् र सनातनीहरूको अगुवा गुरु हुन्, क्रान्तिकारी गुरु हुन्। उनी डराउनेवाला छैनन्। उनी झुक्ने भएको भए त्यति पुरानो क्रान्तिकारी योद्धा जसले गोलीकाण्डमा तपाईँको आफैले आफैलाई हान्न लगायो भनेर उसलाई हिरासत बसायो, जेल हाल्यो, अन्ततगत सरकार झुकेर उनलाई चाहिँ उनले नगरेको भन्ने कुरो गतिविधि थाहा नपाइसकेपछि उनलाई छोड्न बाध्य भयो। त्यस्तो मान्छे यही सरकार, यही गणतान्त्रिक सरकारसँग झुक्छ भनेर बाह्र भाइ मिडियाहरूले लेखेको देख्दा यसलाई हास्यास्पद हो। म गुरुसँग कुरा गराएर सत्य तथ्य कुरा के हो त तपाईँहरूलाई म स्पष्ट भन्न चाहन्छु।
जय श्रीमनारायण।
जय श्रीमनारायण गुरु।
हजुर हजुर प्रभु,
हजुर आराम हुनुहुन्छ? हिजो छुट्नु भएछ, जनकपुरका जनता, नेपालभरिका जनताको दबाबको कारणले छुट्नुभयो भन्ने हाम्रो कुरा हो गुरु।
एकदमै हजुर एकदमै। मैले किनभने आजसम्म पहिला त्यत्रो गोलीकाण्डमा मलाई त्यत्रो आरोप लगाउँदा पनि म हिरासतमा बस्दाखेरि मैले अनुभव गरेको कुराभन्दा आज यो प्रशासनले यस्तो सम्मान तरिकाले मलाई हजुरको त्यहाँ राखेर ल्याएर र वास्तवमा भन्नुपर्दा जनताकै दबाबले गर्दाखेरि एउटा धार्मिक माहौल देशभरि बनिराखेको छ। अब यो सन्तलाई थुन्दा अब भड्किने रहेछ भनेरै मात्र छोडेको, नत्र मलाई एक वर्ष राख्ने यिनीहरूको तयारी थियो।
हजुर
र मैले बोलेको कुरा बोलेको हो भने मैले स्वीकारेँ। किन बोलेँ भन्दाखेरि प्रत्येकचोटि गाई हत्या भइरहँदाखेरि चाहिँ सरकार मौन बसे जस्तो देखियो र अब हामीले चाहिँ अब आत्मरक्षा र गौरक्षाको लागि त्यति बोलेको हो, बोलेको म कसुरलाई म स्वीकार गर्छु भनेर मैले बकाइदा स्वीकार लिएको हो।
हजुर हजुर।
र मलाई त्यसमा कुनै डर पनि छैन र आगामी दिनमा म आफ्नो धर्म राष्ट्रको लागि म अग्रसर यत्तिकै रहिरहन्छु।
गुरुलाई एउटा जानकारी गराउँछु। अब यहाँहरू बाहेक पनि देशैभरिबाट यो जुन आन्दोलनको तयारी भएको थियो हामी आफैले स्वयं गरेका थियौँ। मेची महाकाली अभियानबाट तपाईँको सबै अभियन्ताहरूलाई सम्भवतः मैले फोन गरेको थिएँ। दुर्गा प्रसाई स्वयं पनि अब यो आन्दोलनमा होमिएर अब यसैबाट निकालिदिने, गणतन्त्र फालिदिने तयारीमा हामी लागेपछि भित्रभित्रै थाहा पाएर चाहिँ यहाँलाई एकदमै एकदमै सर्टेन पिरियडमा म छोडेको भन्ने चाहिँ मैले यहाँलाई ध्यान आकर्षण गराएँ गुरु।
र त्यसमा पनि अब मलाई पक्राउ गरेको भनेर बाहिर चाहिँ समाचार आएको छ, तर भित्र एउटा जुन एसपी साहबहरूले जुन एउटा सम्मानपूर्वक आफ्नो रुममा राखेर तिलक चन्दन सबै मन्त्र आदि इत्यादि आफ्नो पूजा आराधना गर्न दिएर सबै कुराहरू सुविधा गरिदिनु भयो, त्यसमा म धन्यवाद दिन चाहन्छु। र प्रशासनमा मैले जीवनमा पनि यसरी हिजो मलाई छोड्ने बेलामा जुन म जिल्ला प्रशासनमा जाँदाखेरि प्रशासन यसरी लच्किएको मैले कहीँ पनि देखेको थिइनँ कहिले पनि, तर जनता नै सबभन्दा ठुलो शक्ति रहेछ। र मलाई के विश्वास छ भने एक दिन जनता आफ्नो, किनभने धर्म भनेको संवेदनशील कुरा हो, हाम्रो घरभित्रको कुरा हो र यसमा नेताहरूले खेलवाड गर्दा एक दिन सारा जनता सडकमा आउँछन् भन्ने मलाई विश्वास छ र नेपाल हिन्दू अधिराज्य हुन्छ।
त्यही त नेपाली हिन्दू अधिराज्य हुने, नेपालमा गौरवमय राज संस्था जसरी पनि स्थापना गराउने, गौ हत्या लगायतका धर्म संस्कार संस्कृति बचाउ अभियानमा यहाँको अग्रणी भूमिका रहेको छ। हामी सधैँ साथ छ हाम्रो।
नै यसमा हजुर हामी सबै हेर्नुहोस्, जो पनि भन्छु नि म पार्टीको झन्डा बोकेर मात्रै हिन्दू अधिराज्य आउँदैन है।
हजुर हजुर।
र वास्तवमा भन्ने हो भने देशमा भइपरि आएको परिस्थितिलाई समयलाई सामना गर्दै जसले चाहिँ नि हिन्दुत्वको चाहिँ नि एउटा माहौल लिएर चाहिँ नि जनतामा लिएर गएर एउटा जागरण ल्याएर चाहिँ एउटा परिवर्तन ल्याउने कुरा छ, त्यसमा ध्यान दिनुपर्छ कि हामीले।
तर गुरुले
मैले भन्न खोजेँ होइन, म एउटा गुरु जस्तो मान्छेले मैले राजनीति गर्न खोज्छु भन्न खोजेँ होइन। मैले भन्न खोजेँ के भने यदि बाध्यता पर्यो भने नेपालमा पनि नेपाली योगी आदित्यनाथ जन्मिन्छ। अब क्या यो परिस्थिति आइसक्यो।
योगी आदित्यनाथकै रूपमा अगाडि बढेको भनेर भन्न सकियो गुरु श्रीनिवास आचार्यलाई, वा उनीभन्दा अझ सशक्त रूपले?
होइन, त्योभन्दा पनि सशक्त रूपले म अगर त्यस्तै यो सरकारले बारम्बार यस्तै गरिरहन्छ, दुःख दिइरहन्छ भने अब म सडकबाट नभएर म अब आउने चाहिँ चुनावमा धेरै हामी जस्ता धार्मिक सन्तहरूलाई धार्मिक रूपमा स्वतन्त्र रूपमा अगाडि बढाएर म सबलाई चाहिँ नि तपाईँको चाहिँ नि भोलि यो माहौल पैदा गर्नलाई म अब एकदमै मैले सोचिसकेको छु।
त्यही त हिजोको दिनमा इटरीमा यहाँले गरेको आन्दोलन, काठमाडौँ शान्ति बाटिकामा यहाँले गरेको आन्दोलन, लानमा गरेको आन्दोलन, चितवनमा गरेको आन्दोलन, लगभग सबै आन्दोलनमा म पनि सँगै छु, अग्रणी भूमिका खेलेको थियौँ, काँधमा काँध मिलाएका थियौँ। सारा ठाउँमा यहाँ सफल भइसकेको, जनताको अपार साथ पाएको।
र त्यो म हजुर हजुर त्यो म रोक्दिनँ, त्यो काम म रोक्दिनँ, त्यसलाई म निरन्तरता दिइरहन्छु। जहाँसम्म सफल हुन समय लाग्ला नलाग्ला मलाई भन्नु छैन, तर जहाँसम्म म रहन्छु, मेरो शरीर रहन्छ, म तबसम्म नेपाल धर्म सापेक्षताको लागि मेरो अहोरात्र यसमा चाहिँ नि म खटि नै रहन्छु हजुर, म यसमा चुप लाग्नेवाला छैन।
गुरु एउटा टिप्पणी के भएछ भने यहाँले अभिव्यक्ति दिएको 4 दिनपछि समातिनु, जस्तै तपाईँको नेपालगञ्जमा त 4 दिनपछि हिंसा भड्केको हो नि त, तर अभिव्यक्ति यहाँले 4 दिन अगाडि दिनुभएको थियो।
हजुर
यहाँ चाहिँ मैले के विश्लेषण गरेको थिएँ भने त्यो हिंसा बढाउनलाई देशैभरि आन्दोलन गराउनलाई सुरुवातमा कोसिस गरे यिनीहरूले, नभए त्यही दिन अभिव्यक्ति दिएकै दिन समात्नु पर्ने थियो नि त। नेपालगञ्जको हिंसा भइसकेपछि यहाँलाई समातियो।
हो
यसमा चाहिँ यहाँको के छ ध्यान आकर्षण? देशैभरि सुरुमा हिंसा भट्काउन खोजे।
नै, यो राज्यले के हो भने अब देशभरि नै आन्दोलन हुन्छ, हिन्दू राष्ट्रको आँधीबेरी आउँछ भन्ने डरले छोडेको, अरू केही पनि होइन।
हजुर।
कति कति अब हाम्रो रवि लामिछानेजीले 12 भाइ मिडिया भन्नुभएको थियो नि, ती 12 भाइ मिडियाले मैले आज हेर्दैछु कतिपय कुराहरू माफी माग्यो अनि के भन्छ म तारिकमा धरौटीमा छुट्यो, 500 रुपियाँ तिर्यो, माफी माग्यो भन्ने कुराहरू सुने, तर त्यो बिल्कुल होइन, त्यो कुराहरू गलत हो। मैले स्वीकारेको छु, मैले यो गरेको हो भनेको हो भनेर। म किन माफी माग्ने, मैले के गल्ती गरेँ, मैले आज गाई काट्नेलाई चाहिँ काट्नुपर्छ मेरो धर्मले भन्छ भनेर भन्दाखेरि
होइन, यसलाई त यसरी पनि स्पष्टीकरण दिन सकियो नि, जस्तै सुतेर बसेको हिन्दूलाई यो लेभलको के अरे आक्रामक प्रस्तुतिमा आउनलाई बाध्य कसले बनायो? होइन, सरकारले बनायो। गाई काटेर काट्न थाले।
सरकारले बनायो। हेर्नुहोस्, सुन्नुहोस् न, आङकाजी शेर्पा जस्तो मान्छे बन्दुक लिएर हिन्दूहरूलाई काट्छु र मार्छु भनेर हिँड्दा राज्य मौन बस्ने है।
अनि हजुर
अनि एउटा सन्तले चाहिँ गाईमाथि प्रहार हो, एकचोटि होइन दसौँचोटि मिडियामा आइराखेको छ, यसलाई चाहिँ नि अब गाई काट्नेलाई चाहिँ अब हामी छोड्दैनौँ, राज्यले केही गर्दैन भने अब गाई काट्नेलाई हामी काट्छौँ भन्न बोल्न पाउने स्वतन्त्र यिनीहरूले ल्याएको गणतन्त्र लोकतन्त्र भनेको यो त राज संस्थामा भन्दा पनि ठुलो यिनीहरूले दबाब दिइराखेको छ होइन।
सर,
तर अर्को कुरा म के भन्छु भने हजुरको, मैले कुनै तरिकाले माफी मागेको छैन, मैले कुनै तरिकाले मैले बोले हो भनेर स्वीकारेको छु, मलाई त्यसमा आपत्ति छैन र मलाई 500 रुपियाँ जरिवाना तिरायो बोलेको बापत।
त्यही त हामीलाई पनि त्यो पत्यार लागेन माफी मागेको कुरा, किनभने
र मलाई छोड्ने बेलामा प्रशासनले तपाईँहरू प्लिज यो आन्दोलन रोक्नुहोस्, यो चाहिँ नि जुलुस रोक्नुहोस्, होइन भने हामीले छोड्नै पाउँदैनौँ तपाईँहरूलाई भनेर हात जोडेर अनि त्यसपछिबाट हामीले आन्दोलन स्थगित गर्ने भनेर हाम्रा पीठाधीश महाराजीहरू, रोशन महाराजीहरू लगायत
भनेपछि जनकपुर तातियो, अब देशैभरिबाट योद्धाहरू जनकपुर जाने थाहा पाएपछि यहाँलाई डरले छोड्यो।
हो यहाँबाट हिंसा हुन्छ भने तपाईँ एउटा कुरा विचार गर्नुहोस् न मनोजजी, के भयो भने गृहमन्त्री स्वयं आएका थिए, मलाई यहाँ ल्याएको थिइनँ, थाहा छ तपाईँलाई?
ओहो, गृहमन्त्री नै आएका थिए।
गृहमन्त्री नारायण काजी श्रेष्ठ जनकपुर आएका थिए। जनकपुरको माहौल अवस्था बिग्रिसकेपछि र यहाँ टायर जल्न थालेपछि उनी बर्दिवासमा गएर मिटिङ गरेका छन्। त्यहाँ साइबर ब्युरोलाई राखेर मिटिङ गरेर साइबरले पनि हिजो एउटा ऊ गरेको छ र हाम्रो त्यो 2-3 मिलियन पुगेको त्यो खुकुरी देखाएको भिडियो पनि डिलिट गरेको छ मिथिलाञ्चल एफएममा थर्काएर गृह मन्त्रालयको सचिवले।
हजुर,
भने कुरा बुझ्नुहोस्, यहाँ राज्य अब हिन्दूहरू जाग्यो भने हाम्रो पत्ता साफ हुन्छ, हिजो जङ्गलबाट आयौँ अब भाग्ने ठाउँ छैन भन्ने डरले हो, अरू केही पनि होइन।
त्यो डरले श्रीनिवास गुरुलाई रातारात छोड्यो डरले।
हजुर एकदमै म त्यही भन्छु, म कुनै मैले माफी मागेर छोड्छ मलाई?
अनि यहाँ हामीलाई अब मैले
तपाईँको चाहिँ नि तपाईँको अभद्र व्यवहारमा भनेर यिनीहरूले एक वर्ष मलाई भित्र हाल्ने षड्यन्त्र थियो यिनीहरूको, जनता नउत्रेको भए मलाई छोड्दैन थियो।
हजुर,
अब अहिले आएर चाहिँ माफी माग्यो अनि छोडिदिएँ, माफी मागेर छोड्छ यिनीहरूले। त्यसरी फिल्मी स्टाइलमा चाहिँ मलाई उठाएर ल्याएको प्रशासनले।
जनताको साथ पाएपछि सरकार डराएको हो नि त गुरु।
एकदमै मैले भने नि नेपाली जनता एक दिन जाग्यो भने यिनीहरूको केही पनि लाग्दैन, सबै कुरो।
होइन, यहाँलाई ध्यान आकर्षण गराउँछु।
हजुर
हिजोको दिनमा हजुरलाई गोली लाग्दाखेरि पनि सुरुवाती एक्लो योद्धा मनोज सापकोटा यहाँको पक्षमा सामाजिक सञ्जालमा र स्वयं गएर अग्रज योद्धाको कुरा गर्दाखेरि म आफै गएर यहाँलाई भेटेर म तपाईँको पक्षमा लड्छु भने त्यसपछि अरू पनि आयो होला, तर सुरुवाती फर्स्ट डेदेखि चाहिँ लडेको मै थिएँ गुरु। यहाँलाई जानकारी गराउँछु। यो केसमा पनि हामी निरन्तर लागेपछि जुन माहौल बन्दै थियो यो पनि थाहा पायो होला सायद सरकारले। त्यसपछि यहाँलाई चाहिँ रातारात छोडेर अब यो खालको हिंसा हुन नदिन, हिन्दू आन्दोलनहरू नचर्केस् भनेर छोडेको जस्तो लाग्छ मलाई।
एकदमै हजुर। एउटा कुरा के जरुरी देखेँ मैले अब भने, झन् अब हामी हिन्दूवादी सम्पूर्ण धार्मिक सङ्घ संस्था गुरुजनहरू अब एकजुट हुनुपर्छ। यो राज्य थुरथुर काँप्छ, एकजुट चाहिँ हुनु पर्यो। हामीले हाम्रो हिन्दूले कहिले पनि हिंसा गरेन, हाम्रो हिन्दूले कहिले पनि गएर मुस्लिमसँग क्रिस्चियनसँग अरू धर्मसँग कहिले पनि जुधेन, लडाइँ गरेन, कहिले पनि न्यु खोज्न गएन।
हजुर,
तर हामीमाथि पटक पटक प्रहार भइरहँदाखेरि सहन्छ सहन्छ सहन्छ, तर अति सर्वत्र वर्जित, अति भइसकेपछि सहन सक्दैन है फेरि हिन्दूले।
अब गुरुको अब देशप्रतिको धर्मप्रतिको यो माया अझ सशक्त रूपले अघि बढोस्, शुभकामनासहित साथको लागि प्रतिबद्धता जाहेर गर्दछु।
एकदम नेपाल राष्ट्रलाई नेपालको माटो जस्तो हो त्यही अनुसारले यो नेपाल चल्नुपर्छ। नेपालका प्रत्येक देवी देउरालीहरू हरेक ढुङ्गा मुढा र पहाड र थुम्कामा चाहिँ मठ मन्दिरहरू छन्। यो ठाउँमा चाहिँ आएर यो विधर्मीहरूले चाहिँ यसरी गौ हत्या गरिरहँदाखेरि चाहिँ म कहिले पनि चुप लागेर बस्दिनँ।
त्यही त अब यो हिन्दू अधिराज्य ल्याउने र राज संस्था फर्काउने अभियानमा अझ सशक्त रूपले अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्नुहुन्छ गुरु।
के छ भन्दाखेरि हामी सबै पहिला सुरु हिन्दू हुन जरुरी छ होइन, र हिन्दूको त अब संरक्षक त हामीलाई चाहियो त, हिन्दूको संरक्षक र हिन्दू सम्राट त हाम्रो चाहियो।
हजुर हजुर,
त्यो विषयमा म राजनीतिक भाषण दिन जान्दिनँ, तर जनता आफैले त्यो व्यवस्थालाई एउटा सम्मानजनक रूपले चाहिँ नि स्वीकार्ने अवस्था परिवर्तन अहिले त्यो भइराखेको छ, आइराखेको छ, त्यो सबैले देखिराखेका छन् र हामी सबैको अभिप्राय पनि त्यही हो।
चाहियो। त्यसको लागि तपाईँको लडाइँ जारी रहन्छ होइन त गुरु?
अब म रोकिनेवाला छैन।
हस् गुरु, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।
बाहुन छेत्री काटिन्छ, तातो रगत चाटिन्छ वा आलो रगत चाटिन्छ भन्ने खालको भड्काउ अभिव्यक्ति दिनेहरू चाहिँ आज खुलेआम हिँड्ने, एउटा गुरु चाहिँ हिरासतमा बसेर पक्राउ हुनुपर्ने र उहाँलाई जुन एउटा प्रोपागन्डा गरिएको थियो, जुन तपाईँको झुक्यो, डरायो, मलाई छोडिदिनुहोस्, म हिरासत बस्न चाहन्न भन्यो भनेर जुन खालको एउटा मिडियामा प्रचारबाजी भएको छ, विशेष गरी बाह्रबाई मिडियाहरूले त्यो गरेको छ र केही तपाईँका हाम्रा पक्षधरहरूले पनि त्यो खालको टिका टिप्पणी गरिराख्दाखेरि मलाई यो हास्यास्पद लाग्यो। जो मान्छे ट्वाङ ट्वाङ्ती गोली खाएर डराएको छैन, अझ सशक्त योद्धा भएर अगाडि आएको छ, धरानमा पनि तपाईँको एक किसिमको आफ्ना गतिविधि मार्फत त्यो शक्तिहरू, जुन शक्ति तपाईँको गाई खाने शक्तिहरू विरुद्ध एउटा सशक्त आन्दोलन गर्ने योद्धाको रूपमा अगाडि बढेका र प्रमाणित गरिसकेका, एकचोटि होइन पटक पटक आफू हिन्दू योद्धा हो र उहाँले स्पष्ट भन्नुभयो, भारतमा योगी आदित्यनाथ भन्दा पनि नेपालमा श्रीनिवास आचार्य अब सशक्त रूपले अगाडि बढ्छ र यो आन्दोलनको मियोको रूपमा लिन्छ भनेर अगाडि बढेर हिम्मत एउटा साहस देख्नुभयो। छुटेको तपाईँको अहिले 10 घन्टा भएको छैन, तर यो अभिव्यक्ति त अहिले पनि तपाईँको त्यो कुरो कुनै डर त्रास नभइकन दिन सक्नु भनेको उहाँलाई आन्दोलनको आँधीबेरी आउँछ भन्ने थाहा पाएपछि डरले, गणतन्त्र नै ढल्छ भन्ने थाहा पाएपछि डरले गणतान्त्रिक सरकारले बाइज्जत भई गरेको एक वर्ष थुन्ने योजना सहित उहाँलाई समातिएको रहेछ, तर घन्टा नपुग्दै उहाँलाई छोडिएको छ। उहाँलाई कसरी छोडियो उहाँले वर्णन गर्नुभयो, त्योभन्दा ठुलो ससम्मान कुनै जेल हिरासतमा राखेको रहेनछ। परन्तु यी सारा कुराहरू हेर्दाखेरि श्रीनिवास गुरुको पक्षमा, हिन्दू योद्धाहरूको पक्षमा, हिन्दू अधिराज्यको पक्षमा जनता, अपार जनताको साथ सहयोग देखियो। जनकपुर त एउटा टायर बाल्ने आगो नै बलिसकेको थियो र यो क्रम बढ्दै क्रममा थियो, किनभने हामी जान बाँकी थियो। म आज तपाईँसँग संवाद गरिराख्दाखेरि जनकपुरको लागि रवाना हुने तयारी गर्दै थिएँ। त्यही अनुसार दुर्गा प्रसाई तपाईँको भन्दैछु, मैले मेरो पूर्वका साथीहरू नाम दिन्छु, केदार खड्का, सतीश पोखरेल, तपाईँ गुरुहरू साधु सन्तहरूलाई मैले व्यक्तिगत रूपमा फोन गरेको थिएँ। तपाईँका रामकृष्ण उपाध्यायदेखि लिएर हाम्रो ध्रुवराज लुइटेलहरू सबैसँग कुरा गरेको थियौँ। सबैभन्दा बढी विडम्बना चाहिँ मलाई के लागेको भने श्याम सापकोटाले खुकुरी प्रहार गर्दाखेरि त्यो कति चोट लाग्यो उहाँलाई मलाई थाहा छैन, उहाँलाई खुकुरी प्रहार गर्नलाई उक्साएको थियो। ध्यान दिनुहोस् है, किनभने प्रहरीले, सिआइबीले, अदालतले दोषी ठहरी गरेको पात्रलाई निर्दोष छन् भनेर खुलेआम तपाईँको एउटा अब सार्वजनिक ठाउँमा भाषण गर्दै गर्दाखेरि त्यहाँ बसेर देशको लागि न्यायको लागि लडेको योद्धाले के सोध्छ होला? नेपालका सबै ठुला उद्योग कल कारखाना बन्द गराइराख्दाखेरि त्यो बन्द गराएर हामीले राम्रो गऱ्यौँ भनेर भाषण ठोकिराख्दाखेरि देशको लागि लडेको योद्धाले के सोध्छ होला? सकेन, आवेश आयो, अब कुन क्रियाकलापको लागि खुकुरी बोकेको थियो, खुकुरी प्रहार गर्यो, चोट खासै छैन, उहाँ आराम गर्दै हुनुहुन्छ, भाषण ठोक्दै हिँड्दै हुनुहुन्छ, तर उहाँकै पार्टीले, उहाँकै पार्टीबाट राष्ट्रपति भएकाले रिगल भन्ने समथिङ एउटा ढकाललाई त्यो फुटेजहरू तपाईँलाई हामी देखाइदिन सक्छौँ। हात च्वाट्टै काटिएको, यो तपाईँको दसैँमा खसी छिनाए जसरी छिनाइरहेको त्यो अवस्थाको मान्छेलाई कैद मिनाहा गरेर राष्ट्रपतिले आम माफी दिएका छन्। यो सवालमा महेन्द्र यादवजीलाई पनि म गम्भीर ध्यान आकर्षण गराउँछु, विशेष गरी गगन थापालाई गम्भीर ध्यान आकर्षण गराउँछु। त्यसैले एउटा योद्धालाई जेलमा थुनेर तपाईँले उनले गरेको क्रान्ति रोक्न सक्नुहुन्न। उहाँको त्यो तत्कालीन अवस्थामा आचार्य गुरु श्रीनिवास अब त्यो अहदामा बसेकोले खुकुरी नजाउँदै भन्दाखेरि अलिकति असभ्य देखियो होला, तर यो परिस्थितिको सिर्जना कसले गर्यो त? यो परिस्थितिको सिर्जना व्यवस्थाले गर्यो। तपाईँहरूले छुट दिएका ती गाई खान्छु भन्नेहरूले झन् उनीहरूको अभिव्यक्ति बढ्दै गयो। टुडी खेलमै आएर गाई काट्छु र भोज मनाउँछु भन्न थालेपछि गाईलाई माता मान्ने, गाईलाई लक्ष्मी मान्ने र गाईलाई भगवान मान्ने योद्धाले के गर्ने त? के गर्ने? ठिक गर्नुभयो हजुर भन्ने ठोक्ने नै हो। यो कुरालाई यसरी बुझौँ। हामी कुनै पनि हालतमा हाम्रो जुन क्रान्ति छ त्यो क्रान्तिबाट एकछिन पनि पछि बढ्नेवाला छैनौँ। हामी सशक्त रूपले देशलाई राष्ट्रिय एकताको सूत्रमा बाँधेर यो देशमा भएको हत्या, हिंसा, बलात्कार र यस्तै खालको उच्छृङ्खल गतिविधिलाई सरकारकै रूपमा अगाडि बढेर सिपाहीकै रूपमा काम गरेर त्यस्ता खालको तत्त्वहरूलाई हामी तल लगाउनलाई हामी सक्षम छौँ। जुन स्पष्ट रूपले तपाईँले श्रीनिवास गुरुको एउटा कदमले तपाईँले बुझिसक्नुभयो, देशैभरिबाट जुन उहाँलाई समर्थन भयो र यो आन्दोलनको आँधीबेरी आउन लाग्यो नि, सरकार झुक्न बाध्य भएर उहाँ बाइज्जत बढे हुनुभएको थियो। उहाँको आन्दोलन अझ सशक्त रूपले अगाडि बढ्छ रे। मेरो त अभिन्न गुरु हुनुहुन्छ, दाहिने देब्रे हात जे भने पनि सुरुदेखि यस्ता खालको गतिविधिमा श्याम सापकोटा होस् कि मनोज सापकोटा होस् कि गुरु श्रीनिवास होस्, जसलाई अन्याय परेको छ जसलाई मैले नजिकबाट चिनेको छु, उनका कुराहरूमा कहीँ कहीँ त्रुटिहरू आइदिएको होला, तर उनको अभियान र उनका कर्महरूमा मैले कहीँ गलत जबसम्म मैले देख्दिनँ तबसम्म मेरुदण्डको रूपमा मनोज सापकोटाले साथ दिन्छ। हामीले आजको दिनमा एकले अर्कालाई यसै गरी हिन्दूवादी राजावादी सङ्घ संस्थाले सहयोग गरेन भने घरमा आएर हामीलाई नजर बनाउँछ, घरमा हामीलाई काटेर मार्छ। त्यसकारण सबै तातिनु र जाग्नु जरुरी छ। यसमा चाहिँ म पछिल्लो अवस्थामा राप्रपाप्रति म एकदमै असन्तुष्टि छु। मैले सुरुमै यहाँलाई ध्यान आकर्षण गराएको थिएँ। राप्रपा भन्ने पार्टी संसदमा जुन 14 सिट छ, हरेक हिन्दूवादी राजावादीहरूलाई कुनै पनि किसिमको सरकारले ज्यादती गरे भने सबैभन्दा ठुलो आशा ती पात्रहरूले, ती योद्धाहरूले, ती अभियन्ताहरूले, ती नेताहरूले राप्रपामाथि गर्छन्। कारण उप प्रधानमन्त्री खाइसकेका छन् राजेन्द्र लिङ्गदेनले, 14 सिट बोकेका छन्, सरकार बनाउन र गिराउन हैसियत राख्छन्। भनेपछि गणतान्त्रिक सरकारलाई दबाब दिएर ती पात्रहरूलाई चाहिँ कमभन्दा कम सजाय वा तत्काल तपाईँको जेलमुक्त हिरासतमुक्त गराउनलाई सबैभन्दा पहिले राप्रपाले भूमिका खेल्नुपर्ने हो। तर विडम्बना, रगतमा पानी मिसिएको रहेछ राप्रपाका नेताहरूमा। धवल शमशेरले के भने, म ती थिएँ, राप्रपाका कुनै पनि तपाईँको कदमहरू हतियार उठाउने र हिंसात्मक गतिविधि छैन। अनि त्यसो भए काङ्ग्रेसले त हिंसात्मक गतिविधिमा छ भनेछ त, उनले गर्दन काटेर खुकुरीले छ्याम छ्याम काटेर हानेर मारेको आफ्ना कार्यकर्तालाई छुटाउन राष्ट्रपति र आम माफी गरायो। राप्रपाले ठेक्का लिएको हो सबै कुराको। राप्रपाले हिन्दूहरूलाई राजावादीहरूलाई बचाउँदैन भने ती राजावादी र हिन्दूवादीहरूले राप्रपालाई भोट किन दिने? राजेन्द्र लिङ्गदेनजी तपाईँलाई भोट किन दिने? आचार्य गुरु श्रीनिवास आचार्य राप्रपा र राजेन्द्र लिङ्गदेनको पक्षमा किन लाग्ने, ज्ञानेन्द्र शाहीको पक्षमा किन लाग्ने? मैले हेर्नुहोस् है, मैले तपाईँहरूको विरोध गरेको होइन, तर एउटा देशका धर्मगुरु हामीले गरेको, श्रीनिवास आचार्यले गरेको, श्याम सापकोटाले गरेको वा अहिलेसम्म अर्को पार्टी त राजावादी वा राष्ट्रवादी पार्टी त संसदमा छैन, अहिलेसम्म कुनै पनि अभियन्ताहरूले, कुनै पनि अभियानले, कुनै पनि धार्मिक अभियानले, कुनै पनि पार्टीले जो राजा राज संस्था हिन्दू अधिराज्य अखण्ड नेपाल भन्छ, उनीहरूले गरेको गतिविधिले सबैभन्दा बढी फाइदा कसलाई भएको छ? राप्रपालाई भएको छ। तर राप्रपाले नै जिम्मा नलिने, राप्रपाले नै छुटाउने प्रयत्न नगर्ने र पहिले नै सेलेन्डर गरेर यो मेरो हाम्रो मान्छे होइन है, यसमा चाहिँ हाम्रो गतिविधि छैन भन्न थाल्यो भने तमाम 3 करोड नेपाली जनतालाई म राप्रपालाई एकचोटि सोच्न बाध्य हुन म आग्रह गर्छु। यो तपाईँहरूलाई सोच्न बाध्य भयो। आचार्य गुरु श्रीनिवासलाई पक्राउ गरिसकेपछि राप्रपाको हरेक नेता कार्यकर्ता किन मौन हो? यसको लागि तपाईँहरूले स्पष्टीकरण दिनुपर्छ, जवाब दिनुपर्छ नेपाली जनतालाई। होइन भने अर्को शक्ति जन्मिन्छ र त्यो शक्तिले अबको दिनहरूमा गौरवमय राष्ट्र संस्था हिन्दू अधिराज्य र अखण्ड नेपालको लागि नेतृत्व गर्छ। यसको जवाब चाहियो। श्रीनिवास ल ठिक छ, श्याम सापकोटाले खुकुरी हान्यो रे, श्रीनिवास गुरुले त कसैलाई हानेका छैनन् नि, गाई काट्ने विरुद्ध जाइ लागेका हुन् नि उनी। बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ भन्दाखेरि अरूलाई पक्राउ गर्न नसक्ने सरकारले एउटा खुकुरी नजाकै भरमा गाई काट्नेहरूलाई छिनालेर आउनुहोस् म जिम्मा लिन्छु भनेको भरमा उनलाई समात्दाखेरि गुरु श्रीनिवासको पक्षमा राप्रपा किन नबोलेको? उनीहरूले गरेका हरेक गतिविधि मार्फत, जागरण मार्फत जुन भोट राप्रपालाई परेको छ त्यो भोटको राप्रपाले हेक्का गरेको छ। अब नेपाली जनताले, हिन्दूले, राजावादीले राप्रपालाई भोट किन दिने? यदि तपाईँहरूबाटै यो अभियन्ताहरू, यो कार्यकर्ताहरू, यो तपाईँको नेताहरू सुरक्षित छैन, यो धार्मिक गुरुहरू सुरक्षित छैनन् तपाईँहरूबाटै भने तपाईँहरूलाई धार्मिक गुरुहरूले, हिन्दूहरूले, राजावादीहरूले भोट किन दिने? राजेन्द्र लिङ्गदेनजी, सक्नुहुन्न राजनीति नगर्नुहोस्, सक्नुहुन्छ भने छाती ठोकेर भन्नुहोस् यो मेरो मान्छेहरू र यसलाई तत्काल रिहाई गर, होइन भने राप्रपाले आगामी दिनमा बत्ती बालेर खोज्नुपर्छ। यो मेरो तपाईँहरूलाई चुनौती भयो, च्यालेन्ज भयो, यो मेरो गम्भीर ध्यान आकर्षण भयो र तपाईँहरूलाई सुधार्नको लागि आगामी दिनमा यस्तो नगर्नको लागि मेरो यो अभियान र अभिव्यक्ति हो। माफ गर्नुहोला राप्रपा समर्थक साथीहरू, यो भन्नु आवश्यक छ, किनभने बिना स्वार्थ ब्ल्याक टी कालो चिया पनि नखाएर 50वटा जिल्लामा गएर 10 महिना राप्रपाको लागि योगदान गर्ने मनोज सापकोटाले उहाँहरूलाई सचिनलाई हिन्दू योद्धाहरू, हिन्दू गुरुहरूलाई माथि एक माथि एक, एकपछि अर्को आक्रमण भइराख्दाखेरि मौन रहेको राप्रपालाई जगाउन पनि मैले यो घचघचाएको, जागेन र आगामी दिनमा अरूलाई पनि परेको बेलामा बोलेन भने चाहिँ राप्रपा विरुद्ध हिँड्न बाध्य हुनेछौँ। जय नेपाल आमा।